सेवा रूपी सर, जस्तै यो कार्तिक 25 गते महागुरु फाल्गुनन्दको जन्म जयन्तीमा यो स्थानमा भव्य ठुलो कार्यक्रम गर्दै हुनुहुन्छ, कस्तो तयारी गर्दै हुनुहुन्छ, कति खर्च लाग्ने हो, अहिलेसम्म कति खर्च भयो, महागुरुको प्रतिमा ल्याउनलाई कति खर्च लाग्ने, अनि देश विदेश रहेका किराँत धर्मावलम्बीहरूलाई कस्तो खालको आह्वान गर्नुभएको छ, सहयोग जुट्दैछ कि छैन, कार्यक्रम सम्पन्न गर्नको लागि कति खर्च हुन्छ, समग्रमा बताइदिनुहोस् र यो ठाउँको नामहरू सबै एकैचोटि बताइदिनुहोस् न।
सेवारो। हजुर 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 हजुर, हुन्छ, धन्यवाद सुमन सर। सर्वप्रथम त यो हामीले किराँत फाप मिङसो माङहिम निर्माण चाहिँ हामीले विक्रम सम्वत 2073 सालदेखि हामीले एउटा जिल्ला प्रशासन कार्यालय इलाममा चाहिँ एउटा दर्ता प्रक्रियामा अगाडि बढाइसकेपछि हामीले 2074 सालदेखि नै हामीले यो जग्गालाई चाहिँ एउटा विभिन्न किसिमको रजिस्ट्रेसन ल्याउने काम भइसके पश्चात चाहिँ हामीले निर्माण कामहरू रेगुलर रूपमा हामीले सम्पन्न गर्दै गयौँ। अनि त्यहाँदेखि हामीले यो कामहरू गर्दै गर्दै जाँदाखेरि हामीले धेरै समस्या र चुनौतीहरूलाई पनि हामीले चिर्दै यहाँसम्म आइपुग्यौँ। अब यो हामीले तपाईँहरूले यो देखिराख्नु भएको छ किराँत फाप मिङसो माङहिम हामीले नामाकरण गरेर यो किराँत फाप मिङसो माङहिमको निर्माण करिब 8 वर्षको अन्तरालमा आएर हामीले करिबन यो 1 करोडको लगानीमा हामीले यो एउटा माङहिम हामीले निर्माण गर्न सफल भयौँ। त्यस्तै गरी यो किराँत फाप मिङसो माङहिम मात्रै नभएर यहाँको जुन चाहिँ किचन भर्खरै मात्रै हामीले 8-10 लाख जति एराउन्ड लाग्यो होला त्यसको लागत। त्यसै गरी हामीले एउटा शौचालयहरू बनाएको छौँ, जम्माजम्मी पक्की शौचालयहरू बनाएको छौँ। यो पक्की शौचालयहरूमा पनि हामीले कम्तीमा पनि हामीले लाग्छ 18-19 लाख जति हामीले लागेको छ। त्यसै गरी त्यसको अलावा भौतिक संरचनाको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ हामीले भर्खरै मात्रै यो शालिग जुन चाहिँ महागुरु फाल्गुनन्द लिङ्गदेनज्यूको शालिग चाहिँ हामीले उभ्याउने भनेर अब कसरतमा लागि पऱ्यौँ। यो शालिग मात्रै हामीले माङसेबुङ हेरिटेज प्रालीबाट ल्याउँदाखेरि हामीले 22 लाख लाग्ने भनेर चाहिँ त्यहाँको माङसेबुङ हेरिटेज प्रालीको अध्यक्ष शेरबहादुर लाउतीज्यूले बताउनु भएको छ। त्यस्तै गरी हामीले यो स्थापना गरिसक्दा करिबन पनि 40 लाख एराउन्ड चाहिँ हामीले मसलन्द खर्चहरू आउने कुराहरू भएको छ सुमन सर। त्यहाँदेखि भन्नुपर्दाखेरि वास्तवमा यो हामीले किराँत फाप मिङसो माङहिम निर्माणलाई हामीले सम्पन्न मात्रै गर्नु परेको छैन। यसमा हामीले अब यो आगामी कार्तिक 25 गतेको दिन चाहिँ 140औँ महागुरु फाल्गुनन्द लिङ्गदेनज्यूको जन्मजयन्ती, त्यस्तै गरेर किराँत फाप मिङसो माङहिमको समुद्घाटन, त्यस्तै गरेर शालिग अनावरण, एउटा तीनवटा महत्त्वपूर्ण र अत्यन्तै बृहत कार्यक्रमहरू पनि छ। यो कार्यक्रम पनि हामीले एउटा सम्पन्न गर्नुपर्ने कुराहरू यहाँलाई म राख्न चाहन्छु। त्यस्तै गरी हामीले यो कार्यक्रमलाई गर्दाखेरि अघि नै मैले तपाईँहरूलाई भनिसकेँ, मोटामोटी यो मन्दिरकै मात्रै 1 करोड जति चाहिँ बजेट हामीले अहिलेसम्म लागिसकेको छ। यसलाई श्रमलाई हामीले जोड्न सकेका छैनौँ। यहाँ हाम्रो 60-70 घर किराँत धर्मावलम्बीहरूको अहोरात्र रूपमा चाहिँ एउटा श्रमहरू निस्किरहेको छ। त्यस्तै गरी अब हाम्रो यो टोइलेट, यो शौचालयहरू भयो, त्यस्तै गरी किचनहरू गर्दाखेरि करिबन पनि हाम्रो यो अहिलेसम्मको 1 करोड 50 लाख जति हाम्रो यहाँ सिद्धिसकेको अवस्था छ। र यो हामीले कार्यक्रमको लागि पनि अब दुईवटा हेली चार्टर गर्ने र हाम्रो मुइगो मङसिङ अङ्सीमाङ लिङ्गदेन आत्मानन्द सिंह तथा गुरुमाता पवित्र आङमा सामा लिङ्गदेनज्यूहरू लगायत अन्य अतिथिहरूको सवारको लागि दुईवटा हेलीको पनि हामीले चार्टर गर्ने एउटा व्यवस्थापन गरेका छौँ, जसको लागि करिबन पनि 25 देखि 30 लाख लाग्ने अनुमानित खर्च सम्बन्धित ठाउँबाट हामीले जानकारी आइसकेको छ। त्यसै गरी हामीले कार्यक्रमको अन्य खर्चहरूलाई पनि हेर्ने हो भने विभिन्न व्यवस्थापनको खर्चहरू भयो, विभिन्न सवारी साधनहरू भयो, गुरु भण्डारको कार्यक्रमहरू भयो, विभिन्न कुराहरू यहाँ छ। यो कम्तीमा पनि हामीले धेरै नै मोटो रकम हामीले अन्दाजी पनि कम्तीमा 1 करोड जति जम्मा गर्न सक्यौँ भने यो कार्यक्रमहरू हामीले सम्पन्न गर्न सक्छौँ कि भन्ने लागेको छ होइन। त्यस्तै गरी अब यो कार्यक्रमको लागि तपाईँले अघि नै भन्नुभयो, अब के कस्तो सरसहयोगहरू आउँछ, आइराखेको छ भन्ने सन्दर्भमा चाहिँ हामीले यहाँ जति पनि किराँत धर्मावलम्बीहरू सन्दकपुर गाउँपालिका 4 यो माबुमा हामी 70-75 घरको आँकडामा हामी छौँ र हामी गुणस्तर रूपमा हामीले साँच्चै नै मनबाट नै एउटा सहयोग गर्ने धर्मावलम्बीहरू अझै कमै मात्रामा पाइन्छ। त्यही कारणले गर्दाखेरि हामीले हरेक भक्तजनहरूले हरेक घरधुरीबाट न्यूनतम 25,000, त्यस्तै गरी 50,000, 1 लाख, 2 लाखसम्म निकाल्ने भनेर हामीले एउटा कार्यक्रमको एउटा आर्थिक नीति बनाएको छौँ, जसको लागि हामीले आर्थिक नीति स्वरूप हामीले रसिदहरू पनि परिचालन गरिराखेका छौँ। रसिदहरू परिचालन गर्ने क्रममा चाहिँ अहिले हामीले जस्तै अब नेपालको विभिन्न हाम्रो धार्मिक संरचनाहरू रहेको गाविसहरू भयो, साबिकको गाविसहरू भयो, जमुना भयो, त्यस्तै गरी प्याङ भयो, त्यस्तै गरी सिरिसे लोक्साम भयो, त्यस्तै गरी हाम्रो नामसालिङ भयो, त्यस्तै गरी हाम्रो यो सुलबुङ भयो, माइमजुवा भयो, इलाम नगरपालिकाको विभिन्न वार्डहरू भयो, हाम्रो लक्ष्मीपुर लगायत देउमाई नगरपालिकाको विभिन्न वार्डहरू र माङ्सेबुङसम्म पनि हाम्रो रसिदहरू अहिले पुगिराखेको छ र हामीले पुर्याउने क्रमहरू हामीले जारी राखेका छौँ। हरेक गाविसमा गएर हामीले आर्थिक समितिहरू बनाएको छौँ। त्यो आर्थिक समितिहरूलाई हामीले रसिद, नगदी रसिदको लागि परिचालन गरेका छौँ, जसको भर्खरै मात्रै आर्थिक संयोजक हाम्रो प्रशान्त साउदेनको एउटा संयोजकत्वमा 5 थरको करिबन पनि दर्जनौँ गाविसहरू उहाँहरू पुगेर आइसक्नु भएको छ। त्यस्तै गरी हाम्रो यस आर्थिक उपसंयोजक हाम्रो प्रकाश साउदेनको रबरमा पनि टोलीले पनि तेह्रथुम, धनकुटा लगायत झापा, मोरङ र सुनसरीको अहिले गाविस साबिक जिल्लाहरू, ती जिल्लाहरू साबिक गाविसहरू अहिले डुल्ने क्रमहरू भइराखेको छ। र हाम्रो छिमेकी मुलुक भारतको दार्जिलिङ भयो, गैरीगाउँ, त्यस्तै गरी गैरीगाउँ बाँसबोटे, सिक्किमको सोरेङ लगायत नरबस्ती अन्य अन्य जिल्लाहरूमा पनि भइराखेको छ।
अब अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ तपाईँहरूको कस्तो छ जुटिरहेछ सहयोग?
सुमनजी, अन्तर्राष्ट्रिय स्तरमा भन्नुपर्दाखेरि
जस्तै अघि यो नजिकैको छ नि राष्ट्र, भारतको कुरा गर्नुभयो, बाहेक अमेरिका, अस्ट्रेलिया, हङकङतिर किराँत धर्मावलम्बीहरू छन्, बेलायततिर छन्, के सोच्नु भएको छ?
हजुर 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 पक्कै पनि हाम्रो जति पनि प्रवासमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घको भातृ सङ्गठनहरू, प्रवास सङ्गठनहरू रहेको छ। त्यस्तै गरी किराँत चोलुङ मिगु मङ्सी माङ्गेना सेवा समितिको पनि भातृ सङ्गठनहरू प्रवासमा रहेको र अन्य हाम्रो जति पनि किराँत धर्म सम्बद्ध छाता सङ्गठनहरूलाई पनि हामीले भरसक एउटा आह्वान गरेका छौँ। यो भनेको आफैमा पनि एउटा केन्द्रीय कार्यक्रम भएकोले गर्दाखेरि एउटा किराँत धर्मगुरुज्यूले भन्नुभएको छ, मैले यो ठाउँमा महागुरु फाल्गुनन्द पनि यही चुक्चिलम्बामा जन्मिनुभयो, म पनि यही ठाउँमा जन्मेको हो र मेरो दुईटै भातृ सङ्गठनको अध्यक्षहरू यही ठाउँमा जन्मेको, तर अहिले मैले सोचे जस्तो भने जस्तो मेरै गृह जिल्लामा चाहिँ केन्द्रीय कार्यक्रम गर्न सकेका छैन। ठिकै छ, महाबुले सम्पन्न गर्ने सोच बनाउनु भयो, त्यो पुरा हुन्छ, तर स्वदेश विदेशमा चाहिँ लाग्नु पर्यो भन्ने खालको उहाँको जुन चाहिँ एउटा सदिच्छा छ, त्यही सदिच्छा बमोजिम अब हामी साबयाङ किराँतीहरू विभिन्न देश प्रदेशमा हामी छौँ, सारा संसारमा छरेर रहेका छौँ। तपाईँहरूको सानोभन्दा सानो एउटा कमाइ, सानोभन्दा सानो अंशले पक्कै पनि यो एउटा कार्यक्रमको लागि तपाईँले हुवा मात्रै मिसाइदिनु भयो भने यो कार्यक्रम सम्पन्न हुन्छ जस्तो लागेको छ सुमन सर हामीलाई।
जस्तै किराँत धर्म तथा साहित्य उत्थान सङ्घको मिटिङ बसेपछि उसको भातृ सङ्गठनहरू राष्ट्र अन्तर्राष्ट्रियमा छन्, त्यो मध्ये उक्त संस्थाभन्दा फरक तर धार्मिक सङ्गठन गरेर गरेका विभिन्न राष्ट्रमा छन्, उहाँहरूलाई कस्तो खालको सन्देश दिन चाहनुहुन्छ, सहयोगको अपिल गर्न चाहनुहुन्छ कि कस्तो छ?
हजुर हजुर हजुर। विशेष गरी किराँत धर्म तथा साहित्य उत्थान सङ्घको एउटा जुन चाहिँ भातृ सङ्गठनहरू जति पनि प्रवासमा रहेको छ, उहाँहरू लगायत जति पनि किराँत धर्म सम्बद्ध छाता सङ्गठनहरू छन् र किराँत धर्मलाई माया गरेर संसारभरि आज छरेर रहनुहुने आम किराँत धर्मावलम्बी भक्तजनहरू मात्र नभएर गैर किराँत धर्मावलम्बी भक्तजनहरू जो माबुकै पनि कतिपय हाम्रो दाजुभाइहरू आज संसारभरि छरेर रहनु भएको छ, उहाँहरूलाई म यही अपिल गर्न चाहन्छु। किनभने आज हामीले यो आगामी कार्तिक 25 गते 140औँ महागुरु फाल्गुनन्द लिङ्गदेनज्यूको जन्मजयन्ती मात्रै गरिँदै छैन, मनाइँदै छैन। त्यो एउटा किराँत फाप मिङसो माङहिम हामीले उद्घाटन, साथै हामीले कम्तीमा पनि 10 फिट अल्गो एउटा शालिग पनि हामीले यो ठाउँमा राख्दैछौँ। यो आफैमा पनि के हो त भन्दाखेरि किन धर्म दर्शनहरूको लागि मात्रै यो के अरे संरचनाहरू मात्रै नभएर एउटा सिङ्गो यो नेपालको एउटा राष्ट्रिय विभूति भनिसक्दाखेरि एउटा नेपालको राष्ट्रकै एउटा विभूतिको शालिगहरू उभिरहँदाखेरि, एउटा सन्दकपुर गाउँपालिकाकै एउटा गौरवको एउटा माङहिम उभिरहँदाखेरि, साबयाङ किराँतीहरूकै लागि एउटा गौरवको एउटा माङहिमहरू उभिएर चाहिँ एउटा उद्घाटन भइरहँदाखेरि उहाँहरूको पनि एउटा हुवाहरू मिसिन सकोस्। उहाँहरूको हुवाहरू यदि मिसिन सक्यो भने हामीले एक थुकी सुकी सैथुकी सागर भने जस्तै हामीले यो कार्यक्रमहरू सम्पन्न गर्न सक्छौँ। तर तथापि हामीले मात्रै यो कार्यक्रमहरू सोचेर यो कार्यक्रमहरू सम्भव आफैमा पनि हुन सक्नेवाला म देख्दिनँ। किन भन्दाखेरि एउटा हामीले भौतिक संरचना 40% त हामीले उभ्याएको छौँ, 40% भौतिक संरचना मात्रै हामीले खडा गरेका छौँ, जसमा पनि 50 लाख जति हामीले फागुनदेखि यता मात्रै 50 लाख जति हामीले रकमहरू कलेक्सन गरेर यो माङहिम निर्माण गरेका छौँ। त अब फेरि प्लस हामीले कार्यक्रम नै गर्नु पर्दाखेरि हामीले कम्तीमा पनि 1 करोड 50 लाख जति रकमहरूको अहिले हामीले पेरिफेरीमा चलखेलहरू भइराखेको छ, हामीले खडा गर्नु परिराखेको छ। त्यसले गर्दाखेरि हाम्रो किराँत धर्मावलम्बीहरू आफैमा न्यून स्तरको छन्। कतिपय अब मान्छेहरूको धन हुनेहरूको मन हुँदैन, मन हुनेहरूको धन हुँदैन। तथापि पनि यो एउटा धार्मिक अभियानमा चाहिँ सावयाङ किराँतीहरू सबै लागौँ, सबैजना लाग्यौँ भने यस्ता खालको थुप्रै संरचनाहरू हामी उभाउन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ सुमनजी।
अब सन्दकपुर गाउँपालिका र यहाँ नजिकैको इलाम नगरपालिकाको सहयोग कस्तो छ?
अहिले सन्दकपुर गाउँपालिकाको जुन चाहिँ गाउँपालिका प्रमुख तत्कालीन अब निवर्तमान भनौँ होइन, निवर्तमान गाउँपालिका प्रमुख उदयबहादुर राईको कार्यकालमा 11 लाख बराबरको रकमहरू हामीलाई उहाँले चाहिँ एउटा राज्य कोषबाट स्थानीय तहबाट लगाइदिनु भएको थियो। अब भर्खरै मात्रै हामीले सन्दकपुर गाउँपालिकाको अध्यक्ष तुलाराम गुरुङ लगायतको टिमले 5 लाख रुपियाँ लाउँदाखेरि करिबन पनि हाम्रो भनेको 15-16 लाख जति मात्रै हामीले राज्यबाट अब रकम प्राप्त गरेका छौँ। भर्खरै मात्रै यही चालु आर्थिक वर्षमा चाहिँ प्रदेश नम्बर 1को मुख्य प्रमुख भनौँ न होइन, प्रदेश नम्बर 1 को प्रमुख चाहिँ परशुराम खापुङज्यूले प्रदेशबाट चाहिँ उहाँले 6 लाख रुपियाँ चाहिँ भनेर एउटा शालिगको लागि लगाइदिनु भएको छ। त्यो शालिगको लागि हामीले एउटा पहल कदमी अगाडि बढाएका छौँ र त्यसैको लागि सम्भवतः यो कामहरू हुन्छ होला सुमनजी।
अब अन्त्यमा जस्तै तपाईँहरूले विभिन्न ठाउँ विभिन्न जिल्लामा आर्थिक उपसमिति गठन गरेर रसिद त वितरण गर्नुभयो, यदि त्यो रसिदबाट भने जस्तो सोचे जस्तो आएन भने चाहिँ के गर्नुहुन्छ नि?
हजुर,
कार्यक्रम गर्नुहुन्छ?
यो सन्दर्भमा चाहिँ म के भन्छु भने अब हामीले जुन चाहिँ एउटा सोच बनाइसक्यौँ सुमनजी, हामीले यो सोच भनेको 2049 सालदेखिको एउटा सोच र सपना हो। यसलाई साकार पार्नको लागि कुनै पनि हामीले कसर बाँकी नराख्ने भनेर हामीले अगाडि बढिराखेका छौँ। भर्सक हामीले जति पनि हाम्रो किराँत धर्मावलम्बीहरूको विभिन्न सङ्घ सङ्गठनहरू, किराँत धर्म तथा साहित्य उत्थान सङ्घको विभिन्न सङ्घ सङ्गठन, भातृ सङ्गठन, प्रवास सङ्गठन, जस्तै हाम्रो किराँत चोलुङ भुइँगो मङ्सी माङ्गेना सेवा समितिको पनि विभिन्न छाता सङ्गठन र प्रवास सङ्गठनहरूलाई हामीले अपिल गर्ने, अनुनय विनय गर्ने, भर्सक उहाँहरूको पनि सहयोग आओस्, उहाँहरूको पनि एउटा हुवा मिसोस् भन्ने हाम्रो चाहिँ एउटा हार्दिकताका साथ एउटा अपिल हो। तथापि पनि उक्त सहयोगहरू जुट्न नसकिराखेको सन्दर्भमा पनि यो कार्यक्रम चाहिँ सुमनजी सफल हुन्छ। हामी सफल बनाउनेमा चाहिँ हामी ढुक्क छौँ। किन भन्दाखेरि हामीले एक प्रकारले यो ऐतिहासिक मोमेन्ट, एउटा ऐतिहासिक कार्यक्रममा हामीले गर्न लागिराखेका छौँ भने पक्कै पनि हामीले बाघको शिकार गर्न लागिरहँदाखेरि त्यही किसिमको हात हतियार त पक्कै पनि हामीले तयार पार्नै पर्छ जस्तो मलाई लागेको छ। त्यही कारणले गर्दाखेरि हामी चाहिँ यो कार्यक्रम कतै हाम्रो आर्थिक स्थितिहरू, आर्थिक चाहिँ जुटिदिएन भने कार्यक्रम नै पो नगर्ने कि भन्ने खालको चाहिँ कुरा हुँदैन। किनभने मुइगो मङ्सीमाङ आत्मानन्द लिङ्गदेन सिंहज्यूले भन्नुभएको छ, तपाईँहरू नासामिकको थाहामा मिलाउनेन भनेर भन्नुभएको छ। पक्कै पनि यो गुरुज्यूको एउटा उहाँको भनाइले मध्यनजर गर्दै संसारभरको किराँतीहरू एकजुट भएर यो नासामिक थामा काम चाहिँ नगर्ने हो भने हामीले सानोभन्दा सानो उनीहरूको कमाइ चाहिँ हाम्रो यो माङहिमलाई प्राप्त हुन सक्यो भने त्यो कार्यक्रममा हामी सफल त्यत्तिकै पनि हुन्छौँ कि जस्तो लाग्छ सुमनजी।
हस्, धन्यवाद छ। थप जानकारीको लागि हामी लिनेछौँ र तपाईँहरूको यो प्रगतिप्रति हामी नतमस्तक छौँ।
हस् त, नमस्कार। हजुर, सेवारो।
हाम्रा संसारभरि रहेका हाम्रा किराँत धर्मावलम्बीहरूलाई हामी आह्वान गर्न चाहन्छौँ कि फा आप भन्नुभयो होइन, त्यसको फुल फर्म चाहिँ के रहेछ?
हजुर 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 हजुर, फा आप। यसलाई हामीले जुन चाहिँ हामीले किराँत फा आप मिङसो माङहिम कसरी रहन गयो भन्ने सन्दर्भमा चाहिँ अहिले हाम्रो विभिन्न स्थानीय तहहरूमा हामीले राज्यको बजेटहरू निकासा गर्न जाँदाखेरि त्यो नामाकरण गर्न पनि उनीहरू अल्मलिराखेको देख्छु सुमनजी। किन भन्दाखेरि फा आप भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो किराँत धर्म दर्शनको त्रिनेत्र मान्छौँ हामीले। किराँत धर्मको एउटा त्रिनेत्रको रूपमा चाहिँ महागुरु फाल्गुनन्द लिङ्गदेन, त्यस्तै गरी गुरु आत्मानन्द लिङ्गदेन, त्यस्तै गरी गुरुमाता पवित्र हाङमा लिङ्गदेनज्यूहरूको नामको अगाडिको एउटा अक्षरलाई चाहिँ हामीले निकालेर चाहिँ फाले फाल्गुनन्द, आले आत्मानन्द र पले पवित्र हाङमा भनेर चाहिँ हामीले एउटा नामाकरण गऱ्यौँ। जुन चाहिँ हामीले नामाकरण गर्नुभन्दा पूर्व नै हामीले गुरु आश्रममा गएर दर्शन भेटको क्रममा भन्दाखेरि गुरुज्यूले अनुमोदन गर्नुभएको छ, ठिक छ यो हुन्छ, तर तपाईँहरूले डट लाइनमा नराख्नु, एकैचोटि डिकोमा चाहिँ राखेर फा आप मिङसो माङहिम राख्नुहोस् भनेर भन्नुभएको छ। सोही बमोजिम नै हामीले यो किराँत फा आप मिङसो माङहिम निर्माण गरेका हौँ सुमनजी।
हस्, समय र जानकारीको लागि।
हस्, नमस्कार। हजुर।